नमस्कार, यो समाचारमा स्वागत छ। म कृष्ण भट्टराईको। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको लक्ष्य पूरा हुने गरी काम गर्न मातहतका निकायलाई सञ्चार मन्त्रीको निर्देशन। एक निकायले गल्ती गरे सबैले परिणाम भोग्नुपर्ने भनाई। विप्लव समूहसँग धेरै पटक वार्ता भए पनि परिणाम नआएको नेकपाका नेता पाण्डेको दावी। छलफलबाटै समाधान खोज्न काङ्ग्रेस नेता लेखकको आग्रह। 8 महिना अघि प्रधानमन्त्रीले घोषणा गरेको सामाजिक सुरक्षा योजना आजदेखि लागू। झन्झटिलो प्रक्रियाका कारण खुसी हुन सकेनन् श्रमिक। अफगानिस्तानको हेलमन्ड प्रान्तमा तालिबानमाथि सेनाको आक्रमण, 8 लडाकुको मृत्यु, 35 वासस्थान ध्वस्त। र कतार विश्वकप दोस्रो चरणको एसियाली छनौटमा नेपाल समूह बीमा, अस्ट्रेलिया र नेपाल एउटै समूहबाट खेल्ने। अब समाचार विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारको घोषित लक्ष्य पूरा हुने गरी काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री बास्कोटाले देश र जनताप्रति उत्तरदायी भई सरकारको घोषित सबै लक्ष्य पूरा हुने गरी काम गर्न मातहतका सबै निकायका कर्मचारीलाई इमान्दार र गतिशील भएर काम गर्न निर्देशन दिनुभएको हो। आफ्नो मन्त्रालय अन्तर्गतको नयाँ आर्थिक वर्षको एकीकृत कार्य योजना सार्वजनिक गर्दै उहाँले एउटा निकायले गल्ती गरे त्यो देशका लागि गम्भीर नोक्सानीको रूपमा परिणत हुने र त्यसले प्रतिक्रान्तिको बाटोमा लैजानेतर्फ पनि कर्मचारीहरूलाई सचेत गराउनुभयो। मन्त्री बास्कोटाले गत आर्थिक वर्षमा आफ्नो मन्त्रालयले गरेको काम सन्तोषजनक रहे पनि सन्तुष्टि हुने खालको नभएको भन्दै चालु आर्थिक वर्षका घोषित सबै कार्यलाई पूर्णता दिने गरी काम गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। घोषित कार्यक्रममा जनताप्रति उत्तरदायी भएर काम भए नभएको नियमित अनुगमन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। राजनीतिक वार्ता टोलीका पूर्व संयोजक सोमप्रसाद पाण्डेले नेत्र विक्रमचन्द विप्लव समूहसँग वार्ता भए पनि त्यसले परिणाम दिन नसकेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कार पाण्डेले धेरै पटक विप्लव समूहका नेताहरूसँग अनौपचारिक वार्ता र छलफल भए पनि निष्कर्षमा पुग्न नसकेको बताउनु भएको हो। नेकपाका सांसद समेत रहेका पाण्डेले आफूले विप्लव समूहका केन्द्रीय सदस्य गुणराज लोहनी लगायत पोलिट ब्युरो सदस्यहरूसँग छलफल गरेको पनि स्पष्ट पार्नुभयो।
विक्रम चन्दले नेतृत्व गर्नुभएको पार्टीको केन्द्रीय सदस्य, जसले प्रकाशन पनि हेर्नुहुन्थ्यो, गुणराज लोहनीसँग मेरो सम्पर्क भयो। उहाँसँग मैले सम्पर्क बढाएर धेरै कुराहरू उहाँ मार्फत नै मैले नेत्र विक्रम चन्दलाई पुर्याउने कुरा, महासचिवलाई पुर्याउने कुरा र त्यसभित्रका सबै विषयहरूलाई खोजी गर्ने कुरो चाहिँ मैले सम्पर्क सूत्रको रूपमा उहाँलाई जोडेको थिएँ।
कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री रमेश लेखकले वार्ता मार्फत समस्या समाधान गर्नुपर्ने धारणा राख्नुभयो।
नेपाली काङ्ग्रेस विचारको राजनीति, लोकतन्त्रको राजनीतिको पक्षमा भएको हुनाले समस्याको समाधान वार्ताबाट गर्नुपर्छ, यसमा कुनै दुविधा छैन। नेपाली काङ्ग्रेस वार्ताका पक्षमा रहन्छ। हत्या, हिंसा र आतंकको राजनीतिले मुलुकलाई कहीँ पनि पुर्याउँदैन भन्ने कुरामा हामी प्रश्न छौँ।
राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले राजनीतिक परिवर्तनपछि पनि जनताले चाहे अनुसारको सुशासन कायम हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। समाजवादी पार्टी नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले सरकारलाई वार्ता मार्फत समस्याको समाधान खोज्न आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले 60 वर्ष उमेर पुगेका कर्मचारीलाई मात्रै पेन्सनको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुले 60 वर्ष उमेर पुगेका कर्मचारी मात्रै पेन्सनको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले 58 वर्षमा पेन्सन पाउने सरकारको प्रस्ताव उपयुक्त नभएको बताउनुभयो। उहाँले राष्ट्रको व्ययभार कम गर्न पनि निजामती कर्मचारीहरूको पेन्सन पाउने उमेर हद 60 वर्ष तोक्नुपर्ने तर्क पनि गर्नुभयो।
हामीले 58 होइन 60 छिटो पेन्सन पनि पठाउने, यता नयाँ कर्मचारीले पनि व्यवहार थप्ने, पेन्सनको पनि बढ्दै जाने हो भने त टोटलमा त व्यवहार बढिरहेछ नि। त्यसकारण 58लाई 60 गर्न जरुरी छ। यसले एकातिर व्यवहार घटाउँछ राज्यको र जे राज्यले लगानी रहेछ त्यसको अधिकतम उपयोग हुन्छ।
बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्माले निजामती कर्मचारीको पेन्सन वृद्धि गर्न नहुने बताउनुभयो। उहाँले काम नबढाउने तर सेवा र सुविधा मात्रै कर्मचारीहरूलाई थप गरेर राष्ट्रको व्यवहार बढाउने पक्षमा आफू नरहेको पनि बताउनुभयो।
कर्मचारीलाई बढी तलब दिने गरी बढी काम गर्ने गरौँ भन्ने प्रस्ताव राखिया छ नि त, त्यो कुरामा हुँदैन। उमेर बढी वृद्धि अलिक गरौँ, अलिक बढी समय काम गर्ने त्यो पनि हुँदैन। अनि यहाँ आएर पहिले लेख्यानो यही गर्नुपर्छ भन्ने मान्यता भन्दा पनि होइन, सेवा सुविधा नदिने भन्ने कुरा मान्यता होइन, दिने हो। तर योसँग रिलेटेड अरू कुरा पनि छन्, त्यस्ता कुराहरूमा पनि हाम्रो ध्यान जाओस्। त्यस्ता दफामा आउँदा छलफलमा त्यहाँ पनि मेरो विचार फेरि राख्नु।
सरकारले 8 महिना अघि तामझामका साथ घोषणा गरेको सामाजिक सुरक्षा योजना आजदेखि औपचारिक रूपमा कार्यान्वयनमा ल्याएको छ। कोषले सबै रोजगारदाता तथा योगदानकर्तालाई कोषमा सूचीकृत हुने म्याद असोज मसान्तसम्म दिएको छ। तर श्रमिकहरू भने यसको झन्झटिलो प्रक्रियाका कारण खुसी हुन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वर्ष मङ्सिर 11 गते घोषणा गरेको सामाजिक सुरक्षा योजना बुधबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा निजी क्षेत्रका श्रमिकहरू आबद्ध हुनुपर्ने व्यवस्था गरिएको छ। कोषमा आबद्ध हुन श्रमिकलाई असोज मसान्तसम्मको म्याद दिइएको छ। हालसम्म 3700 प्रतिष्ठानका करिब 20,000 श्रमिक यसमा आबद्ध भइसकेका छन्।
सामाजिक सुरक्षामा अहिले पहिलो चरणमा रोजगार भनौँ न सङ्गठित निजी क्षेत्रलाई अहिले चाहिँ सामाजिक सुरक्षा योजना लागू भएको हो। यसमा रोजगारदाताले 20% र श्रमिक अथवा भनौँ न योगदानकर्ता कर्मचारी कामदारले चाहिँ 11% योगदान गरेर टोटल 31% योगदान सामाजिक सुरक्षा कोषमा पठाउनुपर्छ।
सामाजिक सुरक्षा कोषका अनुसार योजनामा सहभागी हुने आधारभूत पारिश्रमिकको 31% रकम कोषमा जम्मा गर्नुपर्नेछ। रोजगारदाताले 20% र योगदानकर्ताले 11% गरी कुल 31% रकम कोषमा जम्मा हुनेछ। रकम जम्मा गरे पश्चात कोषले सञ्चालन गर्ने सामाजिक सुरक्षा योजना अनुसार सुविधा पाइनेछ।
र त्योबाट हामीले 4 प्रकारका योजनाहरू सार्वजनिक गरेका छौँ। त्यसमा चाहिँ औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, अनि दुर्घटना तथा अशक्तता सम्बन्धी सुरक्षा योजना, अनि अर्को चाहिँ आश्रित परिवार सुरक्षा योजना र वृद्ध अवस्था सुरक्षा योजना भनेर 4 प्रकारको योजनाहरू छ। त्यसमा धेरै खालको सुविधाहरू छ। अब वृद्ध अवस्था सुरक्षा योजनामा चाहिँ निवृत्ति भरण र उपदान भनौँ न अवकाश कोषको सुविधा छ। त्योभन्दा अगाडि उपचारका भनौँ न बिमादेखि लिएर स्वास्थ्य सम्बन्धी उपचार सम्बन्धी चाहिँ खर्चहरू पाउने धेरै व्यवस्थाहरू छ यसमा।
प्रारम्भमा औषधि उपचार तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुरक्षा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना गरी 4वटा योजना सञ्चालन गरेको कोषको भनाइ छ। तर कोषले सञ्चालनमा ल्याएको योजनाप्रति श्रमिक भने सन्तुष्ट देखिए।
विभिन्न गभर्मेन्टमा, विभिन्न प्राइभेटमा, विभिन्न सङ्घ संस्थामा अस्थायी रूपमा 6-8 महिना, 1 महिना, 1 वर्ष काम गरेर व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउँछ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। तिनीहरूको रेकर्ड राखेर त्यो सम्बन्धित संस्थालाई राम्रोसँग कार्यान्वयन गर्न लगायो भने यो सामाजिक सुरक्षा भत्ताको अर्थ लाग्छ। नभए त्यस्तो खालको थोरै पैसा उठाएर 2-3 वर्ष 2-3 वर्ष काम गरेर छोडेर हिँड्ने अनि ती व्यक्तिहरू त त्यो सामाजिक सुरक्षा भत्ताबाट पीडित हुने भए।
नयाँ आर्थिक वर्षको सुरुवातसँगै सरकारले सामाजिक सुरक्षा योजना सञ्चालनमा ल्याए पनि यसमा नीतिगत, प्रक्रियागत र कानुनी रूपमा झन्झटिलो देखिएको छ। श्रमिकहरूको हितका लागि यो योजना ल्याएको भनिए पनि उनीहरूले सहज रूपमा फाइदा लिन नसक्ने देखिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा छिरिङ लामाको रिपोर्ट। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सूर्यले राशि र अयन परिवर्तन गरेको अवसरमा आज साउने सङ्क्रान्ति मनाइयो। सङ्क्रान्तिसँगै बजारमा राता हरिया पहेँला लगाएका महिलाहरूको चहल पहल बढेको छ। शिव मन्दिरमा घुइँचो बढेको छ।
साउन महिनाभर देशभरका शिवालयहरूमा भक्तजनको विशेष भिड लाग्छ। रातो, पहेँलो र हरियो चुरापोते तथा कपडामा सजिएका महिलाहरूको मन्दिर र बाटोघाटोमा चहलपहल देखिन्छ। सौर्यमान अनुसार साउने संक्रान्तिदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने भएकाले आजको दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। आज लुतो फाल्ने र महिना सुनाउने पनि चलन छ। साउन महिनाभर विवाहित महिलाहरू साउने संक्रान्तिदेखि सौभाग्यको प्रतीक वस्त्र पहिरिने र प्रत्येक सोमबार व्रत बसी शिवको पूजा आराधना गर्छन्। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजदेखि दक्षिणायन सुरु हुन्छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन साउने संक्रान्ति पर्व मनाएको धार्मिक मान्यता रहेको छ।
उत्तरी गोलार्धमा जस्तो आफ्नो गोचर कुण्डलीमा अर्थात् आफ्नो राशि नक्षत्र अनुसार यो कर्कट माघे सङ्क्रान्तिमा कर्कट आफ्नो के अरे मकर राशिमा चाहिँ नि पुगेको हुन्छ र चन्द्रमा र त्यसको लागि मकर सङ्क्रान्ति भनिन्छ। अहिले कर्कट भनेको चन्द्रमा हो र जुन चन्द्रमा आफ्नो होरामा जुन साउने सङ्क्रान्ति प्रवेश हुन्छ सङ्क्रान्तिको अघिल्लो दिनै, त्यस भएर यो साउने सङ्क्रान्तिहरू मनाउने चाहिँ प्रथा पुरानै प्रथा हो, त्यही अनुसार चल्दै आएको।
साउनमा भगवान शिव पार्वतीसँग लुकेर बसेको र पछि पार्वतीले ज्योतिर्लिङ्ग स्थापना गरी त्यसको पूजा गर्न थालेपछि शिव प्रकट भएको मान्यताका आधारमा हिन्दू महिलाहरूले आफ्ना पतिको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै शिवको आराधना गर्ने गर्दछन्।
यो जस्तै महिलाहरूले व्रत लिनुको मेन पहिलो कारण त बस्नुको मेन तात्पर्य के हो त भन्नुहुन्छ भन्दाखेरि सुख शान्ति समृद्धि परिवारको धन धान्यको वृद्धि को कामना गर्दै उहाँहरूले सम्पूर्ण भक्तजनहरूले आफ्नो श्रीमानको चाहिँ आयु वृद्धि होस्, श्रीमानको प्राप्ति होस्, राम्रो राम्रो श्रीमानहरू प्राप्ति होस् भन्नको निमित्त नै उहाँहरूले चाहिँ श्रावण महिनामा विशेष व्रत बसेको पाइन्छ। र
अविवाहित महिलाहरू पनि आफ्नो भावी जीवनको सफलताको कामना गर्दै व्रत बस्ने गर्दछन्। विशेष हिन्दू धर्ममा विश्वास राख्न महिलाहरूले हरियो चुरा तथा मेहेन्दी लगाएर साउनलाई पर्वकै रूपमा मनाउने गरेका छन्।
शिवजीको लागि बस्नु नि, आफ्नो आयुको लागि, श्रीमानको आयुको लागि बस्नु। हरियो चुरो पनि त्यो पार्वतीको लागि लगाएको नि।
लोग्नेको आयु लामो होस् भनेर साउनको व्रत बस्नुपर्ने, माछा मासु नखानु। यो अब सबैले सोचेको कुरा, सबैले जानेको कुरा होइन, जो आफूले जानेको कुरा छ आफ्नो लोग्नेको लागि बस्ने हो साउनको व्रत।
र यसभित्र अब भगवानप्रति आस्था छ। साउनमा यो हाम्रो एउटा सांस्कृतिक एउटा परम्पराको आधारमा हामीहरू बस्छौँ, हाम्रो यो चलेको कल्चर हुनाले।
ज्योतिषीहरूका अनुसार हरियो सौभाग्यको रङ्ग मानिन्छ। साउनमा प्रकृति नै हरियाली हुन्छ। प्रकृति आफै पनि हरियो रङ्गले सिँगारिएको हुन्छ। साउनलाई मानिसले प्रकृतिसँग जोडिने महिनाका रूपमा पनि लिन्छन्। योहो टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ लीलामाया ठटाल, काठमाडौँ।
समाचारमा अब पालो आर्थिक समाचारको। कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले गुणस्तरीय उत्पादनमा केन्द्रित हुन दुग्ध विकास संस्थानलाई सचेत गराउनु भएको छ। उपभोक्ताले म्याद सकिएका आयातित वस्तुहरू प्रयोग गर्नु परिरहेको भन्दै मन्त्री खनालले गुणस्तरीय वस्तु उत्पादन गरे संस्थानको बजार आफै विस्तार हुने बताउनुभयो। काठमाडौँमा आयोजित दुग्ध विकास संस्थानको स्वर्ण महोत्सव तथा 51औं वार्षिकोत्सव समारोहमा उहाँले घाटामा जानबाट रोक्न पनि गुणस्तरीय उत्पादन गर्नुपर्ने बताउनुभयो।
त्यो ब्यानर हाम्रो चाहिँ मेन बजारको चोकमा चाहिँ डिजिटल उसमा आइरहेको हुनुपर्छ। हाम्रा उत्पादन गुणस्तरीय छन्, आउनुहोस्, हामी प्रतिस्पर्धा गर्छौँ भन्न सक्नुपर्छ। किन नगर्ने? त्यो केले छेकेको छ? कहीँ छेकेको छ भने म फुकाउँछु, ल्याउनुहोस् न, हामी यो गर्छौँ, फुकाइदिनु पर्यो भन्नुहोस् न, सकिहालिन्छ नि। किन सकिँदैन? सकिन्छ।
मन्त्री खनालले संस्थानलाई घाटामा लैजाने चिन्तनलाई परास्त गरेर अघि बढ्ने दृढता पनि व्यक्त गर्नुभयो। उहाँले दुग्ध विकास संस्थानलाई किसान र उपभोक्तालाई मारमा पार्ने काम नगर्न सुझाव दिनुभयो। समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिणी प्रान्त हेलमान्डमा अफगानिस्तान सेनाले सुरु गरेको कारबाहीको क्रममा कम्तीमा 8 तालिबान लडाकु मारिएका छन्। हेलमान्ड प्रान्तको प्राय अशान्त भइरहने जिल्ला कजाकीमा अफगान सेनाले गरेको हवाई स्थलगत कारबाहीमा परी 8 लडाकु मारिनुको साथै कैयौं हात हतियार कब्जामा लिएको सैनिक स्रोतले जानकारी दिएको छ। सो स्थानमा तालिबान लडाकु लुकेर बसेका 35 भन्दा बढी वासस्थान ध्वस्त भएको बताइएको छ। तर यस कारबाहीको क्रममा सर्वसाधारण नागरिकतर्फ भने कुनै क्षति नभएको जनाइएको छ। यस कारबाहीको विषयमा सरकारसँग लडाईँ गरिरहेका तालिबान लडाकु समूहले कुनै पनि टिप्पणी गरेका छैनन्। दक्षिण एसियाका करिब 60 लाख नागरिक बाढीको जोखिममा रहेको देखिएको छ। मनसुनी वर्षासँगै र बाढीले गर्दा लाखौं व्यक्ति प्रभावित पनि भइरहेको अन्तर्राष्ट्रिय रेडक्रसले जनाएको छ। कम्तीमा 60 लाख नागरिकलाई भारी वर्षाका कारण खतरा रहेको अन्तर्राष्ट्रिय रेडक्रसले जनाएको हो। केही दिन यता दक्षिण एसियाका प्राय देशहरूमा भीषण बाढी आएको छ। भारतको आसाम राज्यमा मात्र 10 लाख नागरिक विस्थापित भएको जनाइएको छ। त्यहाँको सरकारले रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घलाई सहयोगका लागि आग्रह गरिरहेको जनाएको छ। भारत, बङ्गलादेश र नेपाल लगायत देशमा पनि रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घले उद्धार कार्य गरिरहेको महासङ्घका दक्षिण एसिया क्षेत्रीय निर्देशक जेभियरले बताए। उनले बाढीका कारण मृत्यु हुने नागरिकको सङ्ख्या पनि प्रतिदिन बढ्दो रूपमा रहेको जानकारी दिएका छन्। समाचारमा अब पालो खेलकुद समाचारको। सन् 2022 को कतार विश्वकपको दोस्रो चरणको एसियाली छनौटमा नेपाल समूह बीमा परेको छ। नेपाल रहेको समूहमा विश्वकपमा 5 पटकको सहभागी अस्ट्रेलिया, जोर्डन, चाइनिज ताइपे र कुवैत रहेका छन्। नेपालले आफू रहेको समूहको अस्ट्रेलिया बाहेक अन्य टोलीसँग यसअघि पनि प्रतिस्पर्धा गरिसकेको छ। दोस्रो चरणको छनौटका खेलहरू डबल राउन्ड रोबिन पद्धतिमा घरेलु र अवे टोलीको मैदानमा खेलिनेछ। दोस्रो चरणका खेल 5 सेप्टेम्बर 2019 देखि जुन 2020 सम्म हुनेछ। नेपालको एसियाको शीर्ष 34 स्थानभित्र परेपछि सिधै दोस्रो चरणका लागि छनौट भएको थियो। समूह चरणबाट कुल 12 टोली विश्वकप छनौटको अन्तिम चरणका लागि छनौट हुनेछन्। 8 समूहका विजेता र 4 उत्कृष्ट उपविजेताले सन् 2023 मा हुने चीनमा एसियन कपमा पनि स्थान पक्का गर्नेछन्। अन्तिम छनौटका 4 उत्कृष्ट टोलीले विश्वकपमा स्थान बनाउनेछन् भने पाँचौं टोलीले अन्तर महादेशीय प्लेअफमा प्रतिस्पर्धा गर्नुपर्नेछ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सरकारको लक्ष्य पूरा हुने गरी काम गर्न मातहतका निकायलाई सञ्चार मन्त्रीको निर्देशन। एक निकायले गल्ती गरे सबैले परिणाम भोग्नुपर्ने भनाई। विप्लव समूहसँग धेरै पटक वार्ता भए पनि परिणाम नआएको नेकपाका नेता पाण्डेको दावी। छलफलबाटै समाधान खोज्न काङ्ग्रेस नेता लेखकको आग्रह। 8 महिना अघि प्रधानमन्त्रीले घोषणा गरेको सामाजिक सुरक्षा योजना आजदेखि लागू। झन्झटिलो प्रक्रियाका कारण खुसी हुन सकेनन् श्रमिक। अफगानिस्तानको हेलमन्ड प्रान्तमा तालिबानमाथि सेनाको आक्रमण, 8 लडाकुको मृत्यु, 35 वासस्थान ध्वस्त। र कतार विश्वकप दोस्रो चरणको एसियाली छनौटमा नेपाल समूह बीमा, अस्ट्रेलिया र नेपाल एउटै समूहबाट खेल्ने। अहिलेलाई यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।